सधैँ प्रार्थना गर्थेँ कि मेरो छोरालाई हिँड्दाखेरि ठेस नलागोस्, कसैको अगाडि माग्न नपरोस्, खालि दिएर खानु परोस्।
अच्छा, यो छ सरप्राइज जस्तो छ नि पार्वती, त्यो कान्छाले पोहोर त भन्दै थियो।
आउने रहर थियो, कहिले लाउने होला भन्थेँ। खालि एउटा घर बनाउन पायो, एउटा सानो चिज भए पनि लाउन पायो।
अब आएर घर बनाउने पनि भन्दैछ।
पर्छ माला त बरोबर बनाउनु पर्यो नि, होइन?
नमस्ते, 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 नमस्ते मेरो गोप्टे दाजुभाइ दिदीबहिनीहरू, welcome back. यो नागे भाइ is back once again. नयाँ दिन, नयाँ सुरुवात, फुल एनर्जीका साथमा। अनि सन्चै आरामै सबैजना घरतिर, वल्तिर, पल्तिर, छरछिमेक, आफन्त, इष्टमित्र, सबै देशवासीहरू, नेपाली भाषा बोल्ने, नेपाली बुझ्ने मेरा सम्पूर्ण नान्दे उडुसाइ भनेर गाली गरेर गइदियो यार। बिस्तारै बोलेको छु त। त्यसमाथि म यो यहाँ यस्तो यो पार्क जस्तो ठाउँमा, यो गार्डन जस्तो ठाउँमा आएर भिडियो बनाएको, उडुसाइ भनेर गयो। अर्काको देश हो, सहनै पर्छ साथीहरू, गरी खान गाह्रो छ हौ। हुन त तनी पार्कतिर गएर बोल्न त, किन डाम्ना घर छेउमा गएर बोलेको म? ठिक छ, केही भएन। मान्छेहरू अलि धेरै भएर हो, अलि यता आएर भिडियो बनाऊँ न, त्यस्तो केही फरक पर्दैन। गाली गर्छन्, केही फरक पर्दैन, मेरो गल्ती हो, गल्ती त स्वीकार्नुपर्छ, सबभन्दा ठुलो कुरो गल्ती स्वीकार्नु हो। Okay, back to the video. And फेरि पनि नमस्कार छ, नमस्कार सबैजनालाई। म चाहिँ नागे भाइ, पुगेले भाइ, क्युटी पाई, नयाँ च्यानलबाट हजुरहरू बिच प्रस्तुत हुँदैछु। म यो च्यानलको प्रस्तोता, डाइरेक्टर एन्ड को-राइटर, एडिटर, सबै थोक। सो यो मेरो नयाँ च्यानल हो रतन भाइ, सबैजना सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, and hit the bell icon. चलिए भिडियो सुरु करते हैं। भिडियो सुरु गर्दै, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ अनि मम्मीको जन्मदिन परेको हिजो, अनि मम्मीलाई सानो एउटा गिफ्ट दिँदा चाहिँ मम्मी एकदम इमोसनल हुनुभयो। मलाई क्या खुसी लाग्यो। अब यो भिडियोमा राख्नु कुरा सही हो गलत हो अलि म डिसाइड गर्न सक्ने चाहिँ मजाको चाहिँ होइन, तर पनि मम्मीले कस्तो इमोसनल भएपछि मलाई पनि ठिक छ, केही फरक पर्दैन होला भने। मम्मीलाई पनि थाहा छैन भिडियो गरेको सुरुमा, पछि केटाहरूले अब क्यामेरा अगाडि लगेपछि मैले चाहिँ लुकाएर यस्तोमा गर्नु गोप्रोले भनेको थिएँ, आइफोनले गर्नु भएको रहेछ, गर्न चाहिँ अलिकति भिडियो खासै राम्रो क्वालिटी छैन, तर पनि तेरो कन्टेन्टमा चाहिँ कन्सा छ र भन्नुभयो होला। सो मेरो मम्मीको जन्मदिन परेको थियो। मम्मीको त मलाई जन्मदिन पनि थाहा थिएन, दिउँसो थाहा पाएको। बाआमाको त मतलब गरिन्न नि त, दाइकै थाहा हुन्न, गर्लफ्रेन्डको चाहिँ एक वर्ष अगाडिबाट थाहा हुन्छ। सो मम्मीलाई एउटा सानो मैले माला गिफ्ट गराएको थिएँ। मम्मीले चाहिँ सानो सानोमा, म सानो हुँदाखेरि गणेशको तिल, त्यो म पूजा गर्दाखेरि चाहिँ त्यो तिलको लड्डुहरू बनाउने, गणेशको पूजा गरेको, व्रत बसेको चाहिँ मैले थाहा पाएको थिएँ। अनि त्यो हिसाबले गणेश भगवान्को एउटा राम्रो एउटा सुनको डल्लो एउटा लिगौँ न त भन्ने हिसाबले जताउतिबाट खोजखाज गरेर कोट्याकुटो पारेर दाइको साथीहरूलाई, दाइलाई पनि थाहा नहुने तरिकाले सरप्राइज गर्ने प्लानमा थिएँ। सो अलिकति सक्सेस भएको छु यो कुरामा, यो सरप्राइजमा चाहिँ। म भइनँ, म नभए पनि, विदेशै भए पनि केही फरक पर्दैन, नयाँ कुराहरू ट्राई गर्नुपर्छ लाइफमा भन्ने हिसाबले एउटा सरप्राइज ट्राई गरियो। पैसा पनि थिएन, तर कुनै मूल्य त हुँदैन गिफ्टको, त्यही पनि मम्मीको लागि अब हेरौँ न, भिडियो हेरेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब केक सेक पनि मुख मिठाउन त पऱ्यो, केक काट्नै पर्छ भन्ने त छैन, यो विदेशी कल्चर कहाँबाट आइपुग्यो आइपुग्यो। तर पनि अब मम्मीले मुख मिठाउनु भयो, रमाइलो भयो। अनि हजुरहरूको सपोर्ट, माया, मम्मीले पर्सनली पनि भ्लगमा भने बाबु भन्नुभएको थियो। सबैजनालाई thank you so much for support and love. हजुरहरूको सपोर्टले यत्तिको केही नयाँ कुराहरू गर्ने आँट आइरहेको छ। सो यो च्यानल पनि हजुरहरूकै सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। सबैजना जोडिनु भएको छ। Thank you so much for 6000K subscriber. And हाम्रो रतन कार्की च्यानलमा, त्यो पनि हामी सबैको आफ्नै च्यानल हो, तपाईँहरू नभइकन बन्या होइन त्यो च्यानल पनि। सो त्यो च्यानलको लागि पनि 600,000 सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो मनदेखि सम्मान छ सबैजनालाई, धेरै माया, धेरै सम्झना। अनि हजुरहरूको सपोर्टले गर्दाखेरि यत्तिको गिफ्ट दिने लायकको बन्न सकेको हुँ। चाहे सायद म ढिलो चाँडो केही न केही बन्थेँ, केही न केही गर्थेँ होला, तर यहाँसम्म आइपुग्नु, यसले गाली गरेको यो बाटोसम्म आइपुग्नु पनि हजुरहरूको हातको धेरै छ, होइन? हातको भन्नाले अब बुझ्नु न, त्यो सपोर्ट गर्नुभयो, त्यसले गर्दा मलाई हौसला मिल्यो र आगामी दिनहरूमा पनि म परिवारलाई खुसी बनाउने केही न केही काम गर्नेछु, परिवारलाई दुःखी बनाउने छैन, जति बनाउनु बनाइसकेँ। अनि भ्लग चाहिँ मैले कस्तो अब हजुरहरू बिच प्रेजेन्टेसन राखिहाल्छु नि त भ्लग है, हेर्नु अनि आफ्नो प्रतिक्रिया दिनु है त कस्तो लाग्छ हजुरहरूलाई vlog. And no hate comments. अब मैले फर्स्ट टाइम यस्तो इमोसनल भिडियो राख्दैछु, मान्छेहरूले मलाई त्यस्तै त ट्याग दिइरहेको हुनुहुन्छ, त्यही पनि कोही बात नहीं, हेर्दै गर्नु है त भिडियो।
ए, वाइड एङ्गलमा खिच्नु।
आउनु क्या बाहिर?
होइन, हजुरले दिनु, हजुरले दिनु, हजुरले दिनु। होइन, होइन, साथीको मम्मीलाई दिनुला भनेर गइहाल्छ।
मैले किनेर ल्याएको चिज पो मैले दिन्थेँ।
होइन, हजुरले
होइन,
मैले कहाँ
रिक्वेस्टेड त्यही नै छ कि।
हो र। ल, हाम्रो चाहिँ रतनले ट्याक्क लगाएर मम्मीको लागि भनेर अङ्कलले ट्याक्कै लगाइदिनु पऱ्यो भनेर खोलेर अब मिल्छ कि मिल्दैन साइज त भोलि नाप्नुपर्छ।
ए,
अनि मलाई लाग्छ यसो
खोलेर यसो लगाइदिनु पऱ्यो। अनि जति पर्छ मलाई हाम्रो पर्दैन मलाई कसरी खिच्न त आउँदैन।
अच्छा, यो छ सरप्राइज जस्तो छ नि पारा त्यो कान्छाले कुरो त भन्दै थियो।
कुरा चाहिँ गरेको थियो क्या।
त्यही भर्खर पनि फोन गरेको।
त्यो भएर त्यत्तिकै ल्याएर दिने कसरी दिने अब यो अलिक सानो भयो कि ठुलो भयो कि के भयो के भयो।
ठिक्क होला जस्तो लाग्यो यहाँ खोल्नु ठिक्क रहेछ।
ठिक्क अर्कोलेको होला फेरि अन्त। गाह्रै पर्छ
यसो गरेर अगाडि लिएर आउनु न पछाडि।
त्यो तल होला गरे।
तल।
त्यो स्लाइड हुन्छ हजुर,
यस्तो हो।
अब पछाडिबाट ल्याउनु न अहिले।
तलपट्टि।
यस्तो गरेर।
यसलाई पछाडिबाट ल्याउनु न।
ए, यस्तो हो।
Happy birthday aunty.
ल,
Happy birthday.
अङ्कललाई पनि मोसो पाउनु
ठ्याक्कै मिल्छ कि साइज त? म लगाइदिउ।
होइन, म बाहिर अहिले त्यतिकै राखिदिनु यसो भिडियोलाई, अहिले अलिक के हुन्छ।
अहिले थिच्नुपर्छ।
माला लगाउनु।
बराबर बनाउनु पऱ्यो नि होइन।
ल ल,
ओके ओके ओके, वाह वाह।
ह्याप्पी बर्थडे आन्टी फेरि।
मैले अघि नै त्यो एउटा कुरो शङ्का लागिरहेको थियो मलाई, मनमा अलिअलि शङ्का चाहिँ थियो।
अब के भन्नु छ?
ल, के भन्नु?
उनीहरूलाई नि
हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
हामीलाई भन्दा नि अब रतनलाई दिनु पऱ्यो।
दिनु पऱ्यो नि।
मलाई चाहिँ साह्रै ठुलो रहर थियो क्या है, सिक्री लाउने ठुलो रहर थियो, तर मेरो इच्छा चाहिँ बल्ल पुरा भयो कि।
नरुनु
मैले चाहिँ एकदम सपनामा नि देख्थेँ कि एउटा लाउन पाए हुन्थ्यो भन्ने, तर मलाई कपडा लाउनमा खानमा चाहिँ केही इन्ट्रेस्ट लाग्दैन कि। तर साथीहरूले लाउँदाखेरि एकदम हुन्थ्यो कि मलाई साथीहरू
नरुनु आन्टी, आजको दिन
नरुनु, किन
अनि
रुने होइन कि, आज त खुसीको दिन आज।
नरुनु, किन
आज बल्ल छोराको कमाइबाट लाउन लेखेको रहेछ कि।
नरुनु
तर मलाई कति म भित्रैदेखि कहिले आउला त्यो दिन भनेर मैले सम्झेर बस्थेँ कि खालि।
नरुनु।
ल ल नरुनु अब।
तर भन्नुहुन्थ्यो कि मेरो बाबाले, भगवान्को घरमा देर हुन्छ अन्धेर हुँदैन नानी, एक दिन न एक दिन सुहाउँदो दिन आउँछ भन्नुहुन्थ्यो कि मेरो बाबाले। अनि त्यही सम्झेर बस्छु म चाहिँ, मेरो नि सुहाउँदो दिन आउँला एक दिन, मैले लाम्ला पाम्ला रोजेको चिज लाम्ला, रोजेको चिज खाम्ला भन्ने कुरादेखि आउँथ्यो। तर मैले कसलाई भन्ने, मेरो कुरा कसैले बुझ्दैनन्। अनि मैले भगवान्सँग सधैँ प्रार्थना गर्थेँ कि मेरो छोरालाई हिँड्दाखेरि ठेस नलागोस्, कसैको अगाडि माग्न नपरोस्, खालि दिएर खानु परोस् भन्थेँ। अनि एउटा लाउने रहर थियो, कहिले लाउने होला भन्थेँ। खालि एउटा घर बनाउन पाएँ, एउटा सानो चिज भए पनि लाउन पाएँ
अब आएर घर बनाउने पनि भन्दैछ बिचरा।
भन्ने मलाई ठुलो सपना थियो। तर भगवान्ले आज दिनुभयो के, भगवान्ले मेरो बिन्ती सुनिदिनु भयो। भगवान्लाई चाहिँ 10 हात जोडी औँला जोडी प्रणाम गर्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
ल आन्टी, ल यसो मुसुक हाँस्नु।
ल हाँस्दिनँ अब। ल ह्याप्पी बर्थडे आन्टी फेरि पनि।
बर्थडे।
मम्मी किन रोकेर, किन रोकेर
ल अनि
खुसी हो नि आज, खुसीको दिन।
मम्मीले किन रोक्यो
बुढीमा
अब के काट्ने एकछिनमा?
फेरि बेलुका केक, ए केक थियो भने त्यही बेला ल्याउनु थियो नि त अनि।
अब के काटेर जाने हो तपाईँहरू बस्न?
ल
ल सोचिदिनु।
मैले त भर्खर पनि फोन गरेको थिएँ कि बिहान, अनि गणेशको लकेट भएको मनपर्छ है मम्मी भन्दै थियो। अँ भने मैले। अनि त्यही सम्झेर भर्खर नि फोन गर्दै थिएँ, फोन आयो भन्दै आएन भनेको। त्यही गफ गरेर भर्खर मोबाइल राखेको थिएँ, अनि हजुरहरू पनि ठ्याक्कै आइपुग्नु भयो।
हजुर ल।
यसरी कस्तो होला बाल्नु न यसलाई यसरी
त्यसरी
कसको फोनमा?
सिधा ल्याउनु कस्तो होला,
ए सोनी।
अलि टाढो
कस्तो होला।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
ल, जन्मदिनको हार्दिक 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 शुभकामना।
त्यही त भने यार, मम्मी त कस्तो इमोसनल हुनुभयो साथीहरू, म त लास्ट चिन्ता पऱ्यो नि त, टेन्सन भयो एकछिन त। अनि ठिक छ, अब केही भएन। मम्मीले स्पेसल चाहिँ हजुरहरूलाई thank you भन्दै भन्नुभएको थियो। यो भिडियो चाहिँ हाम्रो युट्युब परिवारको सम्पूर्ण हाम्रो नयाँ युट्युब च्यानल, हाम्रो कन्टिन्यू भइरहेको रतन कार्की युट्युब च्यानल र रतन भाइको युट्युब च्यानलबाट सबैजनालाई चाहिँ अडियन्सहरूलाई, भ्युवरहरूलाई सबैलाई thank you भने कान्छा भनेर भन्नुभएको थियो। अनि त्यही कारणले गर्दाखेरि यो भिडियो चाहिँ specially thank you so much for all है। जति पनि युट्युब परिवार हुनुहुन्छ, नेपालको सबै युट्युब अडियन्स, चाहे त्यो हुरा दाईको होस्, चाहे त्यो कुलबाईको होस्, चाहे अनिल सुनारको अडियन्स, सबै अडियन्सलाई, छाया समाचार सुन्ने, समाचार हेर्ने अडियन्स, सबै नेपालको 2.5-3 करोड पपुलेसनलाई नै मेरो तर्फबाट चाहिँ स्पेसल्ली मनदेखि नै thank you so much for watching everyone। हजुरहरूको सपोर्टले गरेँ। एन्ड अब नयाँ भ्लगहरू यसमै हालिरहेको हुन्छु मैले केही समय। सब्सक्राइब गर्नु होला सबैजनाले नयाँ हुनुहुन्छ भने। एन्ड भिडियोलाई लाइक गर्नु, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, त्यसले गर्दा हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मजाले थाहा हुन्छ। अनि मेरो कहिले कलेज चलिरहेछ, अब एकछिनपछि काममा निस्किन्छु होला म। अहिले चाहिँ भिडियो बनाउन यसो निस्केको। नेपालबाट दसैँ र तिहारको लागि सामानहरू आएको भ्लग पनि कमिङ सुन। सो डेली हाल्छु म यसमा, अहिले डेली बेसिसमा नै भिडियो ट्राई गरिरहेको छु। डेली हाल्ने कि एक दुई दिन ग्यापमा हाल्ने, कमेन्ट गरिदिनु होला। And thank you so much for watching everyone, love you all, धेरै माया धेरै सम्झना एन्ड टेक केयर। आफू र आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु है त साथीहरू। आजको यो भ्लग चाहिँ होइन, हजुरहरूलाई thank you भन्नको लागि हो यो क्लिप चाहिँ है, मनमा नलिनु होला। अनि सबैजना हाँसी खुसी रहनु। दिन सबैको आउँछ, राम्रो गर्ने समय आउँछ। मान्छेलाई तल पनि झर्नुपर्छ, माथि पनि चढ्नुपर्छ। पिर चिन्ता नलिनु, जे भइरहेको छैन, राम्रै हुन्छ होला सायद सबैलाई है। सबैजना मनमा पिर चिन्ता नलिनु र यसले गर्यो, यसले मैले गर्न सकेको छैन भन्ने भावना चाहिँ कसैले नराख्नु। भोलि हजुरले गर्न सकेको खण्डमा मैले नगरेर पनि हुनसक्छु, अथवा यसले गरेको ठाउँमा उसले नगरे पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ यो संसारमा सबै एउटै मान्छे छैनन्, त्यही भएर संसार चलिरहेछ। मनमा टेन्सन नलिनु होला। अहिलेको लागि सबैलाई धन्यवाद। Thank you so much, love you all. मेरो भर्जिन लिप्सबाट लागे। ल, इन्स्टाग्राममा फलो गर्नु होला एन्ड हाम्रो रतन कार्की च्यानललाई पनि मेन्सन गरेको छु, सब्सक्राइब गर्नु होला है त।